इलिप्स सुरु गर्छौँ भनेर चाहिँ देख्ने बित्तिकै, फिगर देख्ने बित्तिकै थाहा होला। कसलाई थाहा छ इलिप्स भनेको? ल भनौँ, इलिप्सको डिफिनेसनबाटै जाऊँ न त, के हो इलिप्स भनेको? कसलाई थाहा छ इलिप्स भनेको? ल त्यहीँबाट सुरु गरौँ त आज। ल के हो इलिप्स भनेको? कसलाई थाहा छ इलिप्स भनेको? ल भनौँ त।
कुचेको सर्कल।
कुच्चेको सर्कललाई भन्छ। ल कुन च्याप्टर हो सर? इलिप्स है, इलिप्स हाइपरबोला। कुच्चेको सर्कललाई हो इलिप्स भन्ने। त्यहाँदेखि अलिकति राम्रो डिफिनेसन भनौँ त। ल त्योभन्दा अलिकति कसलाई आउँछ राम्रो डिफिनेसन? के हो भन्छौ भन्दाखेरि इलिप्स भनेको चाहिँ वास्तवमा भन्दाखेरि कुनै पनि एउटा लोकसमा बनेको, कुनै पनि लोकसको अथवा कुनै पनि प्लेनमा बनेको चाहिँ अब के भन्ने त्यसलाई ठ्याक्कै एक्ज्याक्ट भन्नु पर्दाखेरि चाहिँ एउटा प्लेनमा बनेको चाहिँ एउटा यस्तो अब्जेक्ट जसको चाहिँ दुईटा distance from a fixed point भनेको चाहिँ कन्सट्यान्ट हुन्छ। जस्तै यहाँ के छ भन्दाखेरि यो फोकस छ एउटा, यहाँ एउटा फोकस छ, यहाँ देखिरहेको छौँ तिमीहरूले, यहाँ अर्को फोकस छ, अर्को फोकस, एउटा Focus छ, यो अर्को फोकस छ।
Yes sir.
त्यो भन्न खोजेको मतलब यदि हामीले यसलाई S1 मानिदियौँ, यसलाई चाहिँ के गरिदियौँ भन्दाखेरि S2 मान्यौँ। हाम्रो डिफिनेसन अनुसार के हुन्छ? An ellipse is a locus of a point in a plane such that the sum of the distance from two fixed point भनेको चाहिँ कन्सट्यान्ट हुन्छ। दुईटा फिक्स्ड पोइन्टबाट चाहिँ हाम्रो के हुनु पऱ्यो? कन्सट्यान्ट हुनु पऱ्यो। ल मान हाम्रो कुनै पनि पोइन्ट चाहिँ यहाँ पी छ भनेर मानिदिउँ, त्यो पी भन्ने पोइन्ट भनेर मान्न पाइयो नि हामीले, एउटा पोइन्ट छ भनेर मानिदिउँ। सच that हेऱ्यो पीबाट पोइन्ट, पीबाट चाहिँ S1को डिस्टेन्स र पीबाट S2को डिस्टेन्स चाहिँ सम गर्दाखेरि चाहिँ के हुन पऱ्यो अरे चाहिँ कन्सट्यान्ट आउँछ अरे कि भन्न खोजेको त्यो। पी भन्ने पोइन्ट भयो, यो यस्तो भयो। लोकस भनेको डिफिनेसन लेखिदिनु पर्छ कि नै? के छ अवस्था? अलिकति भइसक्यो कि डिफिनेसन लेख्नु पर्छ कि नै?
नो सर, पढेन सर।
पर्दैन। अरूहरूले पर्छ कि नै?
पर्छ सर, इक्जाममा आउने भए त हामी पुरानोको लागि त।
इक्जाममा आउँछ है, यदि हजुर न्यू ब्याच पुरानो न्यू ब्याच हो भने त सोधिहाल्छ इलिप्स भनेको के हो, इसेन्ट्रिसिटीको निकाल्ने फर्मुला के हो, सिम्पल सिम्पल सोध्छ। त्यो लेखिदिएँ है त मैले यसको चाहिँ, परे पनि नपरे पनि यसको चाहिँ लेखिदिएँ। ल लेख्नुहोस् है त। एन के बुझ्नु भएन, ह्यान्डराइटिङ बुझ्नु भएन, केही प्रब्लम पऱ्यो भने भन्नुहोस् है त। एन इलिप्स the मनोजजीको त्यो क्यामेरा अफ गर्नुहोस् त, म यहाँबाट अफ गर्नु नपरोस्। An ellipse is the locus of a point, locus of a point in a plane. यहाँ हेर्नुहोस् है, डिफिनेसन भनेको अनुसार माथि फिगर छ कि छैन? An ellipse is a locus of a point in a plane such that the sum of the sum of the distance from fixed point भनेको P, from a fixed point is constant. Figure देखिहाल्नु भयो, इलिप्स साइज देखिहाल्नु भएको छ, के के हुन्छ, एक से के के सबैहरू देख्नुभएको, त्यो सबै इलिप्स साइजको हो। क्वेसन बुझ्नुहोस् है त, यो क्वेसनले यो लेखेको डिफिनेसन चाहिँ बुझ्नुहोस् है त। डिफिनेसनले के भनेको छ भनेको चाहिँ ellipse is the locus of a point in a plane. यो एउटा प्लेन हो, प्लेनमा चाहिँ कुनै पनि एउटा लोकसमा बनेको छ, एउटा अब्जेक्ट बनेको छ। यहाँ चाहिँ के हुन पर्यो, मेन कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ सम अफ the distance, यो पोइन्ट चाहिँ अलिकति इम्पोर्टेन्ट छ है हजुरहरूले। Sum of the distance from a fixed point is constant हुनु पर्यो। भन्न खोजेको कुनै पनि एउटा पी पोइन्ट छ, यो पी पोइन्टदेखि S1सम्मको डिस्टेन्स छ, पीदेखि S2सम्मको डिस्टेन्स चाहिँ दुईवटा डिस्टेन्स चाहिँ हामीले एडिसन गर्दाखेरि चाहिँ ती दुईवटा डिस्टेन्स चाहिँ कन्सट्यान्ट हुनु पर्यो। S1 भनेको यो फिगर पनि थाहा पऱ्यो, S1 भनेको फोकस हो, S2 भनेको फोकस हो, यो बिचको हामीले देखाइरहेको यो सेन्टर हो, यो चाहिँ फोकसबाट पास हुनेलाई मेजर एक्सिस भन्छ, अर्कोलाई माइनर एक्सिस भन्छ। फोकस भएको यो भर्टेक्स भयो, अनि त्यसपछि गएर माइनर एक्सिस भएको को भर्टेक्स भयो। यो चिन्ह पनि पर्यो है, फोकस कुन हो, मेजर एक्सिस कुन हो, माइनर एक्सिस कुन हो भन्ने कुरा। न एउटा कोनलाई चाहिँ हजुरहरूले चाहिँ यसरी एउटा रेक्ट्याङ्गुलरले काट्नु भयो भने पनि हजुरको के भन्छ भने यहाँ एउटा इलिप्स बनिरहेको छ, यस्तो देखिहाल्नुहुन्छ। यो हजुर खासै युज त छैन, त्यही भएर मैले फिगर राखिदिएको। लेख्नुभयो सबैले डिफिनेसन?
Yes sir.
है त। हाम्रो विप्लव भाइ आउनुभयो कि छैन क्लासमा अचेल? हाम्रो पुराना स्टुडेन्टहरू हुनुहुन्थ्यो दुई चारजना। ल यस सर, ल ठिक छ। ल अब यसको हाम्रो इम्पोर्टेन्ट भनेको फर्मुला is यदि हजुरले यो पनि हामीले त प्यारोबोला पढेको थियौँ नि, प्यारोबोला पढ्दाखेरि कुन कुन फर्मुला चाहिएको थियो त्यस्तै यहाँ पनि फर्मुला यदि हजुरले आउँछ भने चाहिँ गर्न सक्नुहुन्छ होइन, नभए चाहिँ अलिक गाह्रो पर्छ है त गर्नलाई। ल फर्मुला सबसे पहिला के लेखौँ भन्दाखेरि इक्वेसन अफ इलिप्स हाम्रो के के हुन्छ त्यो चाहियो, हाम्रो सेन्टर चाहिन्छ हाम्रो। ल हुने भनेको इक्वेसन अफ इलिप्स, इलिप्सको इक्वेसन के हुन्छ ल भनौँ त, कसलाई थाहा छ?
X square upon a square plus y square upon b square is equal 1.
X square plus a square plus y square upon b square is equal to 1 हुन्छ। अर्को त्यस्तै गरी के पनि हुनसक्छ, के पोसिबल पनि हुनसक्छ, यो पनि कन्डिसन हुन्छ है, फेरि धेरै कन्डिसन हुन्छ, दुई तिनवटा कन्डिसन। एकचोटि के हुनसक्छ, a is greater than b हुनसक्छ एउटै ए इक्वेसनमा। अर्को इक्वेसन हाम्रो ए इक्वेसनमा के हुनसक्छ, x square upon a square plus y square minus b square is equal to 1मा के ग्रेटर हुनसक्छ, is greater than A हुन्छ।
B is greater than 1 A.
दुईटा कन्डिसन हुन्छ है यसमा चाहिँ, यसो सम्झिनु पर्यो। अर्को के पनि हुनसक्छ हाम्रो यो भनेको, यो दुइटै भनेको त के हो, भर्टेक्स 0 0 भन्न खोजेको, ओरिजिन 0 0 छ भन्न खोजेको। यदि ओरिजिन चाहिँ सर्टेन भ्यालु छ भन्यो भने के हुन्छ फर्मुला, एक्स माइनस एचको whole square upon a square plus.
Yes.
हाम्रो रबिनाजी पनि हुनुहुन्छ आज क्लासमा,
Yes, sir. So
सुनिताजी हुनुहुन्छ कि हुनुहुँदैन?
Yes sir.
सबैजना हुनुहुन्छ नि है। कति पढिराख्नु भयो, अलिक मजाले पढ्नु पऱ्यो है, टाइम कम छ। अब यसमा पनि के भयो, यो पनि ए ग्रेटर देन बी भएकै केसमा भयो है त हजुरको। यो फेरि सबै जिरो भन्दा जिरो चाहिँ हुनुहुन्न नि, फेरि ए र बी चाहिँ भ्यालु जिरो हुन्न, यो पनि हजुरलाई थाहा छ होला, त्यही भएर मैले नलेखेको। फेरि does not equal to zero. अनि अर्को के हुनु पर्यो, अर्को पनि यसैमा यक्स माइनस एचको whole square upon a square plus y minus k square. सबैमा चारवटा इक्वेसन है, प्याराबोला भने पनि चारवटा इक्वेसन हुन्छ, मेनली इलिप्स भने पनि चारवटा इक्वेसन हो। अहिले हामी हाइपरबोला आउँछौँ, हाइपरबोलामा पनि चारवटा इक्वेसनभन्दा बढी हुँदैन, सबमा चारवटा इक्वेसन हो, त चारवटा इक्वेसन जान्न पर्यो। जबसम्म चारवटा इक्वेसन, जबसम्म चाहिँ हजुरको यो चारवटा इक्वेसन याद हुँदैन तबसम्म गाह्रो पर्छ है त। यो इक्वेसन सबले कपी गर्नुभयो,
हजुर सर।
इक्वेसन कपी गर्नुभयो भने चाहिँ यसको भर्टेक्सहरूले गर्न आउँछ नि, भर्टेक्स, यसको भर्टेक्स कति हुन्छ पहिलोको भन्नुहोस् त।
सर,
Plus
Minus plus A
CD इक्वेसनमा के फरक छ?
minus plus minus a 0
हो त्यसो त्योभन्दा पहिला सेन्टरबाट जाऊँ है त, हजुरले भर्टेक्स भन्दा त्यस्तो भएको भए भर्टेक्सबाट अन्त उसबाट जाऊँ है त, सेन्टर जाऊँ ल, सेन्टर जाऊँ। पहिलोको सेन्टर कति हुन्छ?
0
0 0
0, दोस्रोको सेन्टर कति हुन्छ?
0, 0
यसको पनि कति हुन्छ?
0 0
0, 0 हुन्छ।
0
यसको सेन्टर कति हुन्छ?
HK
H
K
यसको कति हुन्छ? H,
HK
K
के। अब हामी जाऊँ भर्टेक्समा। पहिलोको भर्टेक्स कति हुन्छ?
plus minus a 0
A plus minus 0.
plus minus comma 0
1, 0। दोस्रोको भर्टेक्स कति हुन्छ?
0 comma plus minus b.
तेस्रोको कति हुन्छ? H.
plus A
ए यो मैले Mistake भयो नि, हेर्नुहोस् है, भन्नुहोस् है ल।
comma K.
ल के छ त्यो हजुरको जिम्मा। ए यो ठिक छ लेखेको, मैले लेखेको?
Yes sir.
ल ठिक छ। भर्टेक्स पछि हजुर अर्को चाहिने भनेको कुन चाहिन्छ? फोकस भन्ने पनि चाहिन्छ होइन हजुरले?
Yes sir.
Focus पनि चाहिन्छ। म चाहिने कुरा सबै धेरै कुरा चाहिँदैन। फोकस भन्ने कुरा कसले के भन्ने छ? विप्लव हाम्रो प्रेजेन्ट my bad. ल ठिक छ। फोकस कति हुन्छ पहिलेको?
भर्टेक्स के एज it is हुन्छ सर।
भर्टेक्स एडजेक्टिभ हुन्छ, के एडजेक्टिभ हुन्छ?
यो प्लस माइनस ए अनि
ल भन नि त के हुन्छ? Plus or minus
plus minus AE
A comma 0.
AE comma 0। यसको कति हुन्छ?
Zero comma plus minus EB.
Plus minus B.
यसको कति हुन्छ?
H plus A comma
plus or minus होला नि होइन र? माइनस जे भनिसक्यो, ए हुन्छ। सिमिलरली यसको के हुन्छ?
यसको H K plus minus EB.
Be हुन्छ।
B.
सिमिलरली अर्को हजुरलाई चाहिन्छ इसेन्ट्रिसिटी, भेरी भेरी इम्पोर्टेन्ट। यो कहिले जहिले पनि सोधिरहेको हुन्छ है, इसेन्ट्रिसिटी निकाल भनेर एउटा क्वेसन आयो भने इसेन्ट्रिसिटी सधैँ सोधेको हुन्छ, इसेन्ट्रिसिटी थाहा हुनु पऱ्यो है त। अनि इलिप्सको इसेन्ट्रिसिटी के हुन्छ? 1 हुन्छ कि ग्रेटर देन 1 हुन्छ कि लेस देन 1 हुन्छ कि के हुन्छ?
ग्रेटर देन 1 हुन्छ होला।
होला कि हो नै?
होला।
अनि Less than 1।
Less than 1.
मैले अस्ति के सिकाएको थिएँ हजुरहरूले? अस्ति भएर पढाउनु त। मैले एउटा क्वेसन गरौँ, त्यसपछि त्यहाँ थाहा हुन्छ ग्रेटर देन 1 हो कि लेस देन 1 कति हुँदो रहेछ अहिले थाहा हुन्छ है त। एउटा क्वेसन गर्छौँ यो पछि, अनि हजुरहरूले थाहा पाइहाल्नुहुन्छ। इसेन्ट्रिसिटी चाहिँ जहिले पनि याद गर्नु पर्यो। यदि हजुरको यो वाला क्वेसन आयो भने इसेन्ट्रिसिटीको फर्मुला लाउने लगभग नेसेसरी जस्तै नै हुन्छ है त। सजिलो हो फर्मुला, खासै गाह्रो छैन, यसो बाङ्गै टुङ्गै मात्रै गरिदिएको हो। फर्मुलाहरू सजिलो छन्, अलिकति हजुरले कसरी हुन्छ याद चाहिँ गर्नु पर्यो। यति लेखिदिए हुन्छ होला हजुरहरूले। त्यो मेजर एक्सिस माइनर एक्सिस त्यो पनि लेखिदिनु पर्छ हजुरहरूले।
परेन सर त्यो त।
मेन चाहिँ यति नै है हजुर।
पर्दैन sir.
सेन्टर, भर्टेक्स, फोकस, इसेन्ट्रिसिटी यो सबले कपी गर्नुभयो?
Yes sir.
Yes sir.
सबैको भयो? सबैको न नेक्स्ट स्लाइडमा जान्छ अहिले अर्को।
Sir.
ल हजुरको अर्को इसेन्ट्रिसिटीबाट मेजर एक्सिस र माइनर एक्सिस भन्ने पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ, त्यो पनि लेखिदिएँ है त मैले, भएको कुरा लेखिदिउँ। एउटा मेजर एक्सिस भन्ने सोधिरहेको हुन्छ हजुरहरूको, एउटा माइनर एक्सिस भन्ने पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ है त। इक्वेसन त्यो उताको माथि आउँछ, ठ्याक्क कभर गर्नुहोस् है, पहिलो इक्वेसनको पहिलो हो है त्यसमा भने अनुसार चाहिँ मैले। ल यसको मेजर एक्सिस कति हुन्छ पहिलो इक्वेसनको?
2A.
2a हुन्छ। ल पहिलो ए को लागि हामीले एबी भनेर लेख्यौँ, कसरी लेखेको छौँ? यसलाई एबी भनेर लेखेको छौँ है त। ल ए को लागि कति हुन्छ? 2a हुन्छ। सिमिलरली बी इक्वेसनको लागि हाम्रो कति हुन्छ? 2b हो।
2B.
2b। C को लागि कति हुन्छ?
2B.
फेरि 2A.
2A.
2a हुन्छ। डी को लागि कति हुन्छ?
अब 2B.
2b हुन्छ। माइनर एक्सिस कति हुन्छ ए को लागि?
2B.
ठ्याक्कै उल्टो हुन्छ, यो केही गर्नै पर्दैन हजुर।
B.
2a हुन्छ, यसको लागि कति हुन्छ?
2A.
2b हुन्छ, यसको लागि कति हुन्छ?
2B. 2A.
2a हुन्छ लगभग।
2A.
अनि अर्को भनेको लेन्थ अफ ल्याटस रेक्टम, अर्को अलिकति इम्पोर्टेन्ट भनेको त्यो एउटा चाहिँ लेखिदिएँ, अरू चाहिँ मैले हजुरहरूको काम है त, अरू बाँकी रहेको चाहिँ लेन्थ अफ ल्याटस रेक्टमको बारेमा हामीले पहिला पनि प्याराबोलामा पनि कुरा गरेका थियौँ। फोकसबाट पास हुने पर्पेन्डिकुलर लाइन भनेर के के भनेर थियो त्यो याद गर्नुहोस्। यो हजुरहरूले मैले जिम्मा दिएँ। 2b square by A भयो यो, सरी यहाँ स्क्वायर लेखिदिन्छु फेरि मैले त, 2b square by A भयो। दोस्रोको लागि के हुन्छ? दोस्रो इक्वेसनको लागि 2a square by B हुन्छ।
2A.
Square upon B.
सीको लागि कति हुन्छ? सिमिलर फेरि दोहोरिन्छ है त्यो।
2B square upon A.
डीको लागि कति हुन्छ?
2A square upon B.
ल यति थाहा भएपछि इलिप्सको हजुरले जुनसुकै क्वेसन पनि गर्न सक्नुहुन्छ लगभग, तर थाहा चाहिँ हुनु पऱ्यो मेजर एक्सिस भनेको कुन हो, माइनर एक्सिस भनेको कुन हो भन्ने कुरा थाहा चाहिँ हुनु पऱ्यो है।
By B.
यदि त्यो नै थाहा छैन भने त गर्न सकिएन। यदि चाहिँ हजुरले मेजर एक्सिस भनेको चिन्नुहुन्छ इलिप्स हेर्दाखेरि, अनि फोकस भनेको के हो भनेर थाहा हुन्छ, लेन्थ अफ ल्याटस रेक्टम भनेको कुन हो भनेर थाहा हुन्छ भने चाहिँ हजुरले गर्न सक्नुहुन्छ है। फर्मुला कपी गर्नुभयो सबैले?
Yes, sir.
Yes, sir.
ल Question गरौँ।
Yes sir.
क्वेसन एकदम सिम्पल क्वेसन दिएको छु, क्वेसन गरिहालौँ त्यसो भए। फास्ट फास्ट एउटा क्वेसन गरौँ त, अनि हामी हाइपरबोलाको पनि चाहिने फर्मुला लेखेर अनि अगाडि बढ्छौँ। के भनेको छ क्वेसनले? Find the eccentricity coordinates of the vertices. के के इसेन्ट्रिसिटी पत्ता लगाऊ रे, भर्टेक्स पत्ता लगाऊ रे, मेजर एक्सिस पत्ता लगाऊ भनेको छ, लेन्थ अफ ल्याटस रेक्टम पत्ता लगाऊ भने। फर्मुला सिम्पल छ एकदम, फर्मुलामा एप्लाई गर्ने मात्रै हो, गरिदिनु पर्छ र यस्तो क्वेसन नि। के भनेको छ? गिभन इक्वेसन के छ?
Y square upon 5 is equal A.
Comparing the given equation with comparing the given equation with केसित कम्पेयर गर्नु पर्यो हामीले?
X square by
X square upon A plus
A square इलिप्सको equation के हो त्यहीसित compare गर्नु पर्यो,
plus y square by b square बराबर वानसँग।
1 गर्नु पर्यो। यसमा ए स्क्वायर भनेको कति रहेछ?
root under 10
10।
10। ए स्क्वायर भनेको त 10 मात्रै होला नि होइन?
ए बराबर रुट टेन भयो।
के बराबर
ए भनेको रुट 10 थियो भनेको अब हजुरले लेख्नुभयो हुन्छ। सिमिलरली बी स्क्वायर भनेको कति रहेछ?
5
5।
5 रहेछ। बी भनेको कति हुने भयो?
root under 5.
Root under 5 हुने भयो। हामीले के सोधेको छ? इसेन्ट्रिसिटी। इसेन्ट्री निकाल्ने, इसेन्ट्रिसिटी यसमा के छ अनि हाम्रो कन्डिसन, हामीले दुईवटा कन्डिसन पढेको छौँ, हजुरहरूले याद छ कि छैन? एउटा चाहिँ हाम्रो A is greater than B भएको छ, एउटा चाहिँ B is greater than A भएको कन्डिसन छ। यहाँ चाहिँ के छ?
Yes,
A is greater than B छ कि B is greater than A छ?
A is greater than B छ sir.
यहाँ चाहिँ के रहेछ हाम्रो A is greater than B छ, ए फर्मुला फर्ममा छ। भनेपछि अब फर्मुला के छ इसेन्ट्रिसिटीको? ल भन्नुहोस्, कसले भन्छ मलाई?
Root under A minus B square upon A square.
1 minus b square by a square.
ल ठिक छ, यहाँ लेख्दैछु है मैले, यहीँ छ फर्मुला। हजुरको के छ इसेन्ट्रिसिटी निकाल्ने फर्मुला भनेर यहाँ लेखिदिएको छु नि, E is root under 1 minus B square upon A square हो नि होइन?
Yes sir.
ल ठिक छ, पेन पनि चेन्ज गरिदिउँ, यसलाई सुरु गरौँ। ल ल इसेन्ट्रिसिटीको फर्मुला ल सुनिताजी भन्नुहोस् त कति हुन्छ?
E is equal to root under 1 minus b square
Root under B square
minus a square
B square minus A square कि अपन ए स्क्वायर? अपन होला नि होइन?
upon
A square. ल ठिक छ। 1 माइनस बी स्क्वायर भनेको कति छ? 5 हो।
10 5
ए स्क्वायर भनेको कति छ?
2 5 बस्यो अनि 10 बस्यो।
10 छ।
10।
यसलाई गर्नुहोस्, एन्सर कति आउँछ?
Root 2 upon 2 sir.
Root 2 upon 2 भनेको 1 अपन रुट 2 हो।
Yes sir.
Answer इसेन्ट्रिसिटीको यति आयो। अब सिमिलरली हजुरको के को लागि पनि निकाल्न पर्यो? अर्को के भनेको छ?
भर्टेक्स निकाल्नु भनेको
इसेन्ट्रिसिटी भर्टेक्स पनि निकाल्न भनेको छ। भर्टेक्स भन्नुहोस् कति हुन्छ यसको भर्टेक्स?
0 0.
भर्टेक्स भनेको यसको 0 0, त्यही हो,
होइन।
त्यही हो।
Plus minus A
अहिले भर्खर मैले के लेखेको थिएँ?
ए नो नो सरी सर, म त सेन्टर भनिरहेको।
झुकिनु भएन है। भर्टेक्स अफ the ellipse के हुन्छ यसको vertex?
Plus plus minus 10 comma 0 हुन्छ।
Plus or minus A comma 0 हो कि होइन?
हो।
प्याराबोलातिर जानु भएन है।
Of course sir.
Root 10 comma 0.
कति?
Plus minus root 10 comma 0.
Plus or minus root under 10 under 10 comma 0। कहिलेकाहीँ यस्तै सिम्पल सिम्पल फर्मुला पनि आइरहेको हुन्छ, त्यसले गराइदिएको हजुरले फर्मुला बुझ्नुहुन्छ भन्ने गराइदिएको, इम्पोर्टेन्ट चाहिँ छैन, त्यही पनि हजुरले कहिले कहिले सोधिदियो भने आइहाल्न पर्छ भनेर हो। फोकी अफ इलिप्स भन्नुहोस्, फोकी अफ इलिप्सको फर्मुला के रे? कसले भन्नुहुन्छ ल भन्नुहोस् एकजना। Plus or minus
Plus minus AE comma 0
Plus minus a comma
A comma 0 भनेपछि के भयो? प्लस अर minus ए को भ्यालु कति भयो?
plus minus 5 root under 2 comma 0
root E को भ्यालु कति छ? ई भनेको कति निकाल्यौँ हामीले?
1 upon root 2.
1 upon root 2 comma 0।
1 by root.
यहाँ यसलाई अलि यताउति मिलाउनुहोस्, हिसाब गर्नुहोस् है। भनेपछि root plus or minus root 5 आइहाल्यो यसमा होइन?
Okay
Root 20.
20 कसरी आउँछ?
no sir, 10 हो सर।
20 ए होइन, रुट 5 आउँछ होइन?
हो सर, हो सर, हो या 2 5 10.
बिर्सिनु भयो भने यस्तो यस्तो कुरामा उल्टो गऱ्यो भने काटिन्छ अन्तिममा, एउटा मार्क्स पनि काट्नु भयो भने तिमीहरूले।
Okay sir.
त्यही भएर सिम्पल सिम्पल कुरामा चाहिँ बरु अलिकति कन्फिडेन्स आउँदैन भने हुन्छ नि। एट म त फालिदिन्छु है गएको सिनियरलाई। ए त्यो त गएछ त अहिले त। अहिलेको कपी गरेँ नि यदि मैले त गरेँ, मैले त मिस्टेकले त गएछ।
ब्रेनमा कपी भइसक्यो सर।
ल ठिक छ, त्यो मैले गरिनँ।
जे भने पनि त्यसको एन्सर √5 आउँछ है त। हामीले फोकस पनि निकाल्यौँ। लेन्थ अफ मेजर एक्सिस कति हुन्छ ल भन? Length of major axis,
2a अनि
length of major axis
major axis 2a भनेर 2 √10 भयो।
2a भयो। गर तिम्रो लेन्थ अफ ल्याटस रेक्टम भनेको कति भयो?
2 √10 के हो?
2b square by A.
त्यही छ फर्मुला।
ए रे 2b square upon a हो सर।
ल 2b square by a छ, फर्मुला राख्नुहोस्, आन्सर आउँछ
2 5 the 10 upon √10,
अब हामी गर्छौँ sir.
2 into 5 divided by √10 भनेपछि कति आयो?
√10
10 अप कति भयो? 10 अपन 10।
10 upon 10 भन्दा 1 upon √10।
ल गरेपछि मिलाएर लेख्नुहोस्। यहाँ पनि कति आयो भन्दाखेरि 2 इन्टु 10। ल यति एन्सर आयो। सिम्पल छ है, एकदम सिम्पल छ, तर अलिकति बुझ्नु पर्यो है हजुरले। फर्मुला एप्लाई मात्रै गर्नेवाला फर्मुला चाहिँ सिम्पल गरेर राख्दैछु मैले राख्न चाहिँ, तर कहिलेकाहीँ यस्तोमा पनि झुकिन सक्नुहुन्छ, त्यो झुकिनु चाहिँ भएन भनेर राखिदिएको। यो क्वेसनमा कसैले कन्फ्युजन छ भने भन्नुहोस्, नभए हामी नेक्स्ट स्लाइड नेक्स्टमा जान्छौँ।
No doubt sir, crystal clear.
हो सर √40 ल त्यो हो भने हो, मिलाएर गर्नुहोस् कि के मलाई थाहा भएन। क्वेसन अझै गर्न बाँकी छ, म हाइपरबोलाको पनि फर्मुला लेखिदिइहाल्छु है, हुन्छ। ठ्याक्कै इलिप्सलाई आधा बनाएर दुईतिर फर्काइदियो भने हाइपरबोला अरू केही होइन, सिम्पल अहिलेलाई।
Okay sir.
त्यस्तै देखेर फिगर याद गर्ने तरिका हुन खोज्यो है, फेरि तिमीले त्यही बुझ्यौ होला। यस्तो खाले फिगर देख्यो भने यो भनेको के हो?
Parabola देखिन्छ सर,
हाइपरबोला हो भन्ने कुरो थाहा हुनु पर्यो।
प्याराबोला देखिन्छ सर। प्याराबोलाको कन्सेप्ट थाहा छ सर?
सर,
हजुर।
कुन च्याप्टर हो? मेरो धेरै छुट्या छ पहिलेको, त्यही भएर।
ए सुस्मिताजी, अहिले हामी चाहिँ हाइपरबोला भन्ने च्याप्टरमा छौँ। हजुरको पहिलाको छुटेको छ भने रेकर्डेड भिडियो हेर्नु, नभए हामी रिभिजन गर्छौँ है नेक्स्ट विक, नभए त्योभन्दा अर्को विकबाटै रिभिजन क्लास हुन्छ है। तिमीहरूको कोर्स एकचोटि भिडियो लगभग लगभग भिड लगाइसक्यो
ए हस् सर।
है। अहिले चाहिँ हामी हाइपरबोलाको भर्खर सुरुवात गरेको छौँ, आत्तिनु परेन है त। हाइपरबोला भनेको चाहिँ के हो ल भनौँ, केलाई हाइपरबोला भन्छ? फिगर हेरेर के भन, के डिफिनेसन आउँछ तिमीहरूको?
दुईवटा अपोजिट प्याराबोलालाई हाइपरबोला भनिन्छ सर।
यस्तो डिफिनेसन लेख्यो भने त अनि सरले माइनसमा दिनु होला नि, फेरि माइनस मार्क्स चाहिँ
सर इक्लिप्सलाई काटेर फर्कायो भने।
हो। त्यस्तो नि अलिकति भन्दा मिलेन।
लोकस पोइन्ट जुन चाहिँ प्लेनमा।
अहिले भर्खर चाहिँ हाम्रो के थियो भन्दाखेरि the distance from two fixed point is sum of the distance from two fixed point भनेको चाहिँ कन्सट्यान्ट हुन्थ्यो। अहिले चाहिँ के छ भन्दाखेरि difference from the two fixed point भनेको चाहिँ के हुन्छ? कन्सट्यान्ट हुन्छ कि। अहिले चाहिँ के थियो भन्दाखेरि यो एउटा कुनै एउटा पोइन्ट थियो, यो पोइन्टबाट चाहिँ पी पोइन्टबाट एस वानसम्मको डिस्टेन्स प्लस पीबाट एस टूसम्मको डिस्टेन्सलाई हामीले जोड्यो भने चाहिँ कन्सट्यान्ट हुन्छ भन्छ। अहिले चाहिँ के हुन्छ भन्दाखेरि यी दुइटाको डिफ्रेन्स भनेको चाहिँ अहिले चाहिँ के हुन पऱ्यो अरे भन्दाखेरि अहिले चाहिँ यी दुइटाको डिफ्रेन्स भयो भने चाहिँ त्यसलाई नै हाइपरबोला भन्ने हो कि। अहिले चाहिँ समको के डिसिसन हो, अहिले चाहिँ फर्मुला ऊ पनि एउटै हो नि त। यसको डिफिनेसन लेखिदिन्छु अनि तिमीहरूले बुझ्छौ है त। Hyperbola is the locus of a point, definition लेखिदिएँ है त। हजुर चाहिन्छ भन्नुहुन्छ नि, म लेख्न त मन लागिरहेको छैन, त्यो पनि लेखिदिएँ ल। Hyperbola is the locus of a point in a plane. त्यही हो डिफिनेसन लेख्ने तरिकाहरूले, त्यही मैले ल्याङ्गको सबैमा एउटै एउटै बनाएर लेख्दैछु सजिलो होस् भनेर। त्यो अन्तिममा के छैन, in a plane such that the distance from two fixed point is constant, such that the difference of the distance from fixed point, the difference of
Two fix point.
हजुर टु फिक्स पोइन्ट गरे पनि हुन्छ, फ्रम फिक्स पोइन्ट गरेपछिको दुईवटा पोइन्ट भन्न खोजेको हो, दुईवटा पोइन्टको चाहिँ एउटा फिक्स पोइन्टबाट दुईवटा पोइन्टको भन्न खोजेको है। यो चाहिँ अब hyperbola is the locus of a point in a plane such that the difference of the distance from a two fixed point भन्दै हुन्छ कि पर्दैन, फ्रम ल टु फिक्स्ड पोइन्ट is के हुनु पऱ्यो, कन्सट्यान्टै हुनु पऱ्यो। हाइपरबोलाको इक्वेसन के हो?
X square upon a square minus y square upon b square equal 1 जसको
Minus
के मोस्ट बिचमा माइनस साइन छ, त्यति बुझ्नु पऱ्यो। बिचमा माइनस साइन आयो भने हाइपरबोला, बिचमा प्लस साइन आयो भने के बुझ्नु पऱ्यो? इलिप्स रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो। बुझ्नुभयो नि? अहिले चाहिँ जस्ट एउटा फिक्स पोइन्ट छ यो, जस्तै अहिले के छ भने एउटा पी भन्ने पोइन्ट छ अरे। अहिले चाहिँ भन्न खोजेको के हो भन्नु भने हेरे एउटा पी पोइन्ट छ, दुईवटा पोइन्ट छ। दुईवटा पोइन्ट भनेको चाहिँ एउटा हेरे पोइन्ट मानौँ, यो एउटा एस भन्ने पोइन्ट छ, यो भनेको एस ड्यास भन्ने पोइन्ट छ। यसरी हामीले जोड्यौँ, ल जोडिदिएँ मैले, मानौँ हेरे पोइन्ट कहाँ बाङ्गो भयो, एकचोटि जोडिदिएँ है त मैले। ल यो पोइन्ट र यो पी पोइन्टबाटको चाहिँ यो एसदेखि एस एस पीदेखि एससम्मको डिफ्रेन्स, एससम्मको डिस्टेन्स र पीदेखि एस ड्याससम्मको चाहिँ डिस्टेन्सको चाहिँ डिफ्रेन्स गर्दाखेरि चाहिँ कन्सट्यान्ट आउनु पऱ्यो भन्न खोजेको। यदि त्यस्तो कन्सट्यान्ट आउँछ भने त्यस्तो चाहिँ अब्जेक्टलाई नै हामीले चाहिँ के भन्छौँ, हाइपरबोला भन्छौँ भन्न खोजेको। Simple definition. P भन्ने एउटा पोइन्ट छ, त्यो पोइन्टदेखि एससम्मको डिस्टेन्स र एस ड्याससम्मको डिस्टेन्सको चाहिँ डिफ्रेन्स गर्दाखेरि चाहिँ कन्सट्यान्ट आउँछ भने त्यसलाई नै हामीले, त्यस्तो अब्जेक्टलाई नै हामीले के भन्छौँ, हाइपरबोला भन्छौँ। डिफिनेसन लेख्नुभयो अगाडिबाट पनि फर्मुला?
Yes sir.
ल है त फर्मुला लेखौँ है त यसमा पनि।
S
ल है त फर्मुला लेखौँ है त। फर्मुला यसको के के हुन्छ फर्मुला भन्ने कुरो लेखौँ। इक्वेसन अफ हाइपरबोलाहरू के के हुन्छ ल भनौँ त। Equation of hyperbola
X square upon a square minus y square upon b square is equal 1.
y square upon b square is equal to 1. Similarly अर्को इक्वेसन के पनि भयो possible, x square minus y square upon b square भनेको कति हुन्छ, -1 हुन्छ।
As it is भयो अनि 1 को ठाउँमा minus 1 minus 1
यसमा चाहिँ माइनस सम्झिनु पऱ्यो है। उता चाहिँ हामीले ए is greater than be वाला कन्डिसन थियो, यहाँ चाहिँ के छ प्लस साइन माइनस साइनको केस गरिरहेको छौँ। अर्को भनेको के हुन्छ हाम्रो, x minus एचको square a square minus
x minus y whole square a square minus y minus k को whole square upon b square is equal 1.
y minus के को whole square upon b square भनेको कति हुन्छ, 1 हुन्छ।
B square is equal 1.
सिमिलरली डी भनेको कति आउनु पर्यो, कति आउँछ डी
X minus h को whole square upon a square
minus एचको whole square upon a square minus y minus के को होल square.
y minus whole square
यही चारवटा इक्वेसन भन्दा हुँदैन है, मैले सबमा चारवटा इक्वेसन छ, चारवटा इक्वेसन भन्दा हुँदै हुँदैन, हाम्रो हुने चारवटा इक्वेसन मात्रै हो। ल यिनीहरूको भर्टेक्स भनौँ, भर्टेक्समा तिमीहरू झुक्किरहेको छौ, अघि पनि भर्टेक्समा नझुक्किमा है। यसको भर्टेक्स कति हुन्छ, plus or minus
plus minus a 0
A comma 0
0। यसको भर्टेक्स कति हुन्छ सेकेन्डको, 0 plus or minus b.
0 minus
0 comma plus minus b
plus
यसको भर्टेक्स कति हुन्छ, h plus or minus comma a comma कति हुनु
h k
plus minus A
पर्यो, के हुन्छ।
K
सेकेन्डको के हुन्छ, h comma k plus or minus कति हुन्छ, बी हुन्छ।
h plus minus b
similarly अर्को हाम्रो के चाहिन्छ तिमीहरूले, फोकस सोध्छ। पहिलोको फोकस कति हुन्छ, सिम्पल छ, vertex आयो भने focus आइहाल्छ।
plus minus AE
plus minus A E
comma.
0 plus or minus
comma 0
0 plus minus EB
b,
0 plus minus B
H plus minus AE comma K H K plus minus A E B
right B होला नि होइन। सिमिलरली अर्को यसमा चाहिँ उता चाहिँ हाम्रो के थियो, मेजर एक्सिस भन्ने हुन्छ, अनि त्यसपछि माइनर एक्सिस भयो जस्तै यहाँ चाहिँ ट्रान्सभर्स एक्सिस, अर्को कन्जुगेट एक्सिस भन्ने हुन्छ है। फर्मुला चाहिँ सेमै हो। यदि मैले ट्रान्सभर्स एक्सिस आएको रहेछ भने भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भने हाइपरबोला रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो। इसेन्ट्रिसिटी, ल इसेन्ट्रिसिटी फर्मुला यो एकदम इम्पोर्टेन्ट। ल भनौँ कति हुन्छ पहिलोको,
root under A plus B square upon A square
1 plus b square plus a square, यही हो।
Yes, sir.
1 plus a square upon b square. यसको कति हुन्छ eccentricity?
Root over 1 plus b square a square.
under root 1 plus
root under 1 plus B square upon A square root under A plus A square upon B square.
ल यति चारवटा लेख्थेँ, अरू मैले लेख्दिनँ। यसमा तिमीहरूको अर्को ट्रान्सभर्स एक्सिस भन्ने हुन्छ, कन्जुगेट एक्सिस हुन्छ, इक्वेसन अफ डाइरेक्ट्रिक्स भन्ने छ, लेन्थ अफ ल्याटस रेक्टम भन्ने छ। त्यो चाहिँ तिमीहरू आफै गर है। मैले चारवटा इसेन्ट्रिसिटी, फोकस र भर्टेक्स तिनवटा लेखिदिएको छु, अरू चाहिँ तिमीहरू गर है, हुन्छ।
Okay sir.
Yes, sir.
अघि अहिले चाहिँ तिमीलाई खासै गाह्रो छैन। ल क्वेसन गरौँ है त,
Okay sir.
Question गर्न सकिन्छ नि।
Yes sir.
ल क्वेसन चाहिँ के छ भन्दाखेरि म भन्छु तिमीहरूले लेख है। Find the vertex, center, eccentricity, foci के के छ सबै कुरा पत्ता लगाउनु पऱ्यो। म एउटा इक्वेसन दिन्छु है त, त्यो कुन के को इक्वेसन आफै पत्ता लगाउने लेखिदिन्छु ल मैले। फाइन्ड the, मेरो अहिले गरेँ म यहाँ कुरेर बसेको कति बेला लाग्छ, तिमीहरूले 2 मिनट टाइम दिन्छु, के के पत्ता लगाउँछु हेरौँ न। भर्टेक्स पत्ता लगाएर देखाउ न पहिला है, सबसे पहिला 2 मिनट म गर्दिनँ, तिमीहरू को कोले मिलाउँछु हेर्नु पऱ्यो।
सुरुमा इक्वेसन दिनु न सर।
इक्वेसन दिन्छु रुक न, नाट्य गर्न आइसकेपछि कति बेर लाग्छ र, तिमीहरूले एकछिन गरिहाल्छौ नि। एकछिन नदिनु यति पर्दैन तिमीहरूले, धेरै हो, एउटा निकाल्न चाहिहाल्छ नि। मैले दिएको त इलिप्स हुन पनि सक्छ, हाइपरबोला पनि हुनसक्छ, त्यो इक्जाममा भने हुन्न, तिमीले आफै गर्नुपर्छ है। मैले दिएको जे हुन पनि सक्छ, पहिला तिमीले फाइन्ड आउट गर्नु पर्यो इलिप्स हो कि हाइपरबोला हो कि। मैले अहिले दिन लागेको क्वेसन चाहिँ अहिलेको चाहिँ सोध्दैन खासै, एकदम कमै हो, सोधे झुक्कैर हो। अहिले दिएको क्वेसन चाहिँ म्याक्सिमम् सोधिरहेको क्वेसन हो, 3-4 चोटि 4-5 चोटि ओल्ड कोर्स भएकोलाई, पुरानो कोर्स भएकोलाई, टेक्निकल सेक्निकल सबैमा सोधिरहेको छ। ल ल गर्न सुरु गरौँ।
यो त स्ट्यान्डर्ड फर्ममै छैन सर।
स्ट्यान्डर्ड फर्ममा लिएर जाने त्यो काम, पहिला स्ट्यान्डर्ड फर्ममा लाने, स्ट्यान्डर्ड फर्ममा लाँदाखेरि यो इलिप्सको क्वेसन हो कि, अनि त्यसपछि गएर हाइपरबोलाको क्वेसन फाइन्ड आउट गर्ने, फाइन्ड आउट गरेपछि कम्पेयर गर्ने, कम्पेयर गरेपछि बल्ल एन्सर। तिमीले अरू केही पत्ता नलागे नि उ त्यो पत्ता लगाउन पहिला सेन्टर पत्ता लगाएर देखाउन, सेन्टर कति आउँछ अनि म पत्ता लगाएर भनिदिइहाल्छु नि, मैले गर्न जानेको जानेको छैन भन्ने कुरो। सेन्टर चाहिँ
सर त्यो लास्टको 199 हो।
हजुर
त्यो -199 हो।
हजुर हजुर
सर यो सेन्टर 6 -6 comma -8 आयो।
कति आयो अरे सेन्टर?
कमा -8।
बिग्रियो त्यसो भने फेरि गर। अरू के पत्ता लगाउनु पर्दैन, अरू मै गरिदिन्छु भनिरहेको छु के अरे मैले। सेन्टर चाहिँ पत्ता लगाएर देखाऊ है। सबैजनाले सुनेको छौ नि कि सुतिरहेको छौ? फोन एकतिर फानेर खाना खान त गएनौ नि।
सर 5 -2 आयो।
के एच र के को भ्यालु? सेन्टर भनेको एच कमा के हो के अरे? एच कमा के को भ्यालु कति आयो ल भनौँ त ल, कति आयो अरे?
H plus minus a comma k.
त्यो एच प्लस र माइनस होइन, एउटा डिजिटमा भन न, डिजिटमा डिजिट आउँछ त, कति कमा कति आयो भन न सिधै। विप्लवले गर्यौ? रबिना, पूजा, नरेन्द्र, मनिषा,
वेट सर, एकैछिन।
मेरो सर -6 -8 आउँछ।
कसैले खै एकजनाले एन्सर पत्ता लगाएन अहिलेसम्म?
1 -1 comma -2 हो सर।
ल ठिक छ, हाम्रो आयुष्माजीले चाहिँ भन्नु, आयुष्माजीले होइन त अहिले बोल्ने हाम्रो?
Yes sir.
ल ठिक छ, आयुष्माजीले बल्ल आयुष्माजीले भन्नुभयो है त एन्सर 1 comma -2 आउँछ।
Sir
को कसको आएको छ यो?
सेन्टर 1 comma -2 आयो।
ल ठिक छ, यो आउनु पर्यो। सबैजनाको आयो कि आएन? सबैजनाको आयो कि नै?
आएन।
आएन है, शिवानीको आएन, अरू को कसको आएन भनौँ त ल, नआएको चाहिँ ल च्याट बक्समा आएन सर भन, म गर्छु ल।
होइन।
इसेन्ट्रिसिटी 1 5/4 आयो।
इसेन्ट्रिसिटी होला त्यस्तै कति आउँछ त्यो इसेन्ट्रिसिटी 5/4 समथिङ आउला मेरो विचारमा। इसेन्ट्रिसिटी 5/4 समथिङ, 5/4 समथिङ आएको छ होला। को कोलाई आएन अरू? ल मैले गरिदिएँ है त क्वेसन यो। पहिला के भनेको छ, पहिला इक्वेसन 9 इक्वेसन लेखेँ है त मैले।
9x square minus 16y square minus 18x minus 64y minus 199 is equal to 0। यही हो क्वेसन। यो यसलाई स्ट्यान्डर्ड फर्ममा लाने कोसिस गर्ने। यो इलिप्स हो कि हाइपरबोला भनेर चिन्न त गाह्रो भयो कि, त्यस्तो चाहिँ केही प्रब्लम छ छैन नि? त्यस्तो छ र यो एक्स एक्सको टर्मलाई एक ठाउँमा ल्याऊ, त्यो भनेको 9x square minus 18x हुन्छ होइन। एक्स एक्सको 18 एक्सले एक ठाउँमा ल्याऊ, वाइ वाइको टर्मलाई एक ठाउँमा लैदियो।
हाइपरबोला।
ल, 34y square minus 34y minus 199 equal to 0। यस्तो गर्न पाइयो, पाइयो नि। 9 कमा गरौँ, यहाँ के गरौँ, एक्स स्क्वायरको 9 कमा भनेपछि एक्स पनि साझा लिने कि पर्छ, पर्छै पर्दैन, के छ अवस्था भन है। 2x यही हो, माइनस यहाँबाट कति कमान आयो, 16 कमान आउँछ हो। वाइ स्क्वायर माइनसले माइनस गर्दा कति भयो, प्लस भयो, 16 फोर जा 64 माइनस 199 भयो। ल उतापट्टि लैदिए पनि भयो, केही फरक परेन, यसले त्यस्तो केही प्रब्लम गर्दैन। ल अब यसलाई हामी के बनाउनु पऱ्यो भन्दाखेरि त हाम्रो फर्मुला एच के भनेपछि यस्तो फर्ममा छ नि त, एक्स माइनस एचको होल स्क्वायर, अरू के छ भन्दाखेरि यस्तो why minus के को स्क्वायर छ नि त। भनेपछि हामीले के गर्नु पऱ्यो भन्दाखेरि स्क्वायर रुटमा लाने कोसिस गर्नु पऱ्यो। त्यो भनेको x square minus 2.1.x plus वानको स्क्वायर माइनस वानको स्क्वायर प्लस माइनस गर्नु पऱ्यो। सिमिलरली उता पनि जानु पऱ्यो तिमीहरूको, y square plus 2.2y भनेको 4y भनेपछि के गर्नु पऱ्यो, 2.y plus टूको Square minus टूको स्क्वायर।
Plus 4.
मैले गरेको सबले बुझिरहेको छौ नि यो
Yes, sir.
Simplification गरेको है, सिम्पल सिम्प्लिफिकेसन। हाम्रो कस्तो छ भन्दा इलिप्स हाइपरबोलाको चाहिँ इक्वेसनको फर्ममा लान खोजेको मात्रै, अरू केही गर्न खोजेको छैन हामीले। के गर्नु पर्यो भन्दाखेरि 9 कमा यक्स माइनस वानको होल स्क्वायर, यो नाइनले यतापट्टि खोला, यो भनेको कति आयो, नाइनै आयो एउटा, माइनस कति छ 16, अर्को भनेको हाम्रो कति आउँछ why plus हो टूको होल स्क्वायर माइनस माइनस कति भयो प्लस भयो, 16 इन्टु टूको स्क्वायर गर्दा कति आउँछ, कति आयो भनौँ त
54.
64 हो,
Yes, sir.
64.
199। अब के गरौँ भन्दा यो डिजिटल उतापट्टि लिएर गइदिउँ सबैले। मैले एक दुईवटा स्टेप गरिदिइरहेको छु, मैले गरिराख्नु जरुरी छैन यो सबै स्टेप, जति सक्यो छिटो गर्दा केही फरक पर्दैन। 16 वाइ प्लस टूको whole square is equal to 199 minus यो नाइनले उतापट्टि लिएर जाँदाखेरि कति भयो प्लस 9, यो प्लस 64लाई उतापट्टि लिएर जाँदाखेरि कति भयो माइनस 64 भयो। अर 9 माइनस यक्स माइनस वानको whole square minus 16 y plus टूको whole square is equal to कति भयो, सबै क्यालकुलेसन गरेँ भन त फाइनल एन्सर कति आयो
144.
144 भयो। भनेपछि 144ले यता डिभाइड गर्न लाइन त होला नि होइन। अब के छ अवस्था त्यही गर्ने होइन, हाम्रो फर्मुला यस्तो छ नि त, यक्स माइनस एचको whole square upon a square plus y minus के को whole square upon b square भनेको 1। यस्तो फर्ममा लानु पर्यो। यस्तो फर्ममा लानलाई के गर्नु पर्यो भन्दाखेरि उताकोले डिभाइड गर्नु पर्यो। के भनेको 9 एक्स माइनस वानको whole square upon 144 minus 16 y plus टूको whole square divided by 144 equal to 1। अब कति आयो गर्दाखेरि यक्स माइनस वानको होल स्क्वायर अपन तल कति आउँछ 9 डिभाइडेड बाई 144 गर्दाखेरि कति आउँछ 16 हो, हो कि होइन भनौँ है, मैले यतिको लेखिदिइरहेको छु जस्तो लाएर के भयो नि भन है।
Yes.
तल कति आउँछ 9 हो, यता चाहिँ is equal to 1 है, यता चाहिँ 1 छ ल। भनेपछि हाम्रो कस्तो इक्वेसन आयो त, फाइनल इक्वेसन थियो भनौँ त ल, यक्स माइनस वानको whole square upon 16 minus y plus 2 को होल स्क्वायर अपन कति आयो यहाँ? 9 आयो, is equal to 1 आयो। यो इक्वेसनलाई कम्पेयर गर्नु पर्यो। कम्पेयर केसित कम्पेयर गर्नु पर्यो? कस्तो इक्वेसनको फर्ममा देख्यो तिमीहरूले? यस्तो इक्वेसनमा देख्यो कि देखेन? एक्स माइनस एचको whole square upon a square plus y minus के को whole square upon b square is equal to 1 भन्ने फर्ममा देख्यो कि देखेनौ?
Minus
यस्तो इक्वेसन कुन चाहिँ? सरी, प्लस लेखिदिन्छु फेरि मैले। यो कुन, यो केसको इक्वेसन हो? इलिप्सको इक्वेसन हो कि हाइपरबोलाको इक्वेसन हो? यहाँबाट थाहा भयो नि त यति गरिसकेपछि त।
हाइपरबोला।
यो भनेको के रहेछ? हाइपरबोला। तिमीहरूले भन्दैन है कहिले कहिले इक्वेसनलाई इलिप्स हो कि हाइपरबोला हो कि के भन्दैन, आफूले यसलाई पत्ता लगाएर गर्नु पर्यो। यदि यसमा ए ठाउँमा हाम्रो के प्लस आइदिएको भए के को इक्वेसन हुन्थ्यो? यो
इलिप्सको।
इलिप्सको इक्वेसन हुन्थ्यो है त। अब यहाँ कम्पेयर गर्नु पर्यो। कम्पेयर गर्दाखेरि एचको भ्यालु कति आयो? 1 आयो होला हो। के को भ्यालु कति आयो?
1
-2 आयो।
minus 2
ए को भ्यालु कति आयो? ए स्क्वायरको भ्यालु कति आयो?
4
16 आयो। ए भनेको कति भयो? 4 भयो।
3.
बी स्क्वायरको भ्यालु कति आयो?
16
9 आयो। त्यो भनेको बी भनेको कति भयो?
थ्री भयो।
3 भयो। यदि भएपछि हामीले जे कुरा चाहियो पत्ता लगाउन सक्छ कि सक्दैन?
9 3
सकिन्छ नि। अब
Yes, sir.
यसमा इसेन्ट्रिसिटी ई भनेको के हो? Root under 1 plus b square upon a square.
सकिन्छ।
1 plus b स्क्वायरको value कति छ? 9 छ। ए स्क्वायरको भ्यालु कति छ?
4
16 छ। यो भनेको कति आउने भयो हाम्रो एन्सर? गर कति आउँछ?
5 by
16 plus 9 divided by 16, यो भनेको root under 25 divided by 16।
5 by 4.
Root 25 भनेको कति हुन्छ? 5 हुन्छ। रुट 16 भनेको हाम्रो कति हुन्छ? 4 हुन्छ।
4।
जसरी सबै गर्न सकिन्छ, खासै गाह्रो भएन यो। यसमा भर्टेक्स निकाल्न पऱ्यो। भर्टेक्सको निकाल्ने फर्मुला के हो इक्वेसनमा? H plus or minus a comma के भ्यालु राख्दै एन्सर आइहाल्यो, सबै थाहा छ हामीलाई। लेन्थ अफ एक्सिस निकाल्नु भने नि 2a निकाल्न पऱ्यो। जुन क्वेसन गर्ने गर्न सकिन्छ है त यसमा, जुन क्वेसन गरे पनि गर्न सकिन्छ। आजलाई क्लास यति यति नै हो लगभग लगभग है। केही प्रब्लम छ, केही कन्फ्युजन छ भने ल सोधौँ। केही Confusion छ?
No, sir.
सर यो
No, sir.
हजुर रोहित भन त पहिला ल, के भन्दैछौ?
इक्वेसनबाट गर्ने हो।
हजुर त्यो इक्वेसन आयो भने, इक्वेसन अब आयो भने चाहिँ हामीले चाहिँ पहिला चाहिँ हाम्रो कस्तो खाले इक्वेसनको फर्म छ त्यो इक्वेसन फर्ममा लानु पर्यो।
पोइन्टबाट यो इक्वेसन पत्ता लगाउने,
कस्तो इक्वेसन पत्ता लगाउने भन्नाले
जस्तै पोइन्ट दियो भने जस्तै त्यो
त्यो गर्न बाँकी छ, त्यो गरिदिउँला म।
find the equation of ellipse passing.
त्यो गर्न बाँकी छ, त्यो क्वेसनहरू मैले भ्याएको छैन, भोलि गरौँला, आज टाइम सिद्धिँदा त्यही भएर नगराएको। मैले भर्खर सुरु मात्रै गरेको छु, भोलि सबै प्र्याक्टिस गरिन्छ है। फर्मुला मात्रै लेखिदिएको, सिम्पल क्वेसन गराएको। त्यो पोइन्ट पासिङ भयो भने के हुन्छ, पर्पेन्डिकुलर भयो भने के हुन्छ, सबै क्वेसन गर्छौँ है त। ट्रान्सभर्स एक्सिस दियो, फोकस दियो, सबै गर्छौँ है त। ल
हस्।
अरू केही कसैले केही समस्या के छ त? तिमीहरूको प्लान के छ त? अनि 12 पछिको प्लान के छ? 12 पछि के छ प्लान? नेपालमै बस्छु भन्ने छ कि बाहिर गएर केही गर्छु भन्ने छ कि विदेश जाने सोच छ, के छ तिमीहरूको?
बाहिर जाने सर।
हाम्रो सुस्मिताजी बाहिर जाने, कुन कन्ट्री जानुहुन्छ?
खै सर, अझै डिसाइड गरेको छैन।
डिसाइड गरेको छैन है अब हजुर।